उहाँले त त्यो के भन्छ गाउँमा एउटा देवी के देवी थान रहेछ, त्यहाँनिर पूजा गर्नु पनि रहेछ, कुलको के रहेछ त्यो पूजा नगरेको धेरै भएर रहेछ, त्यहाँ पूजा गर्नुपर्छ भनिरहेको थियो। अनि दोलखा भीमसिंह र अनि दक्षिणकाली पूजा गरेपछि ठिक हुन्छ भनिरहेको थियो, गरेको भएन।
कहाँ हुनु, नागले पिरिरहेछ है, एकदमै गाह्रो पारेको रहेछ त बिरामीलाई त। घरि एकदम कम्मरदेखि माथि गर्दनसम्म ढाड दुखिरहने, ढाड पक्डिने,
एकदम मेन कुरो त्यही हो कि त्यही भएर यहाँ साह्रै तपाईँ यहाँ अस्तिको दिन, ए अस्तिको दिन भन्दा नि 2-3 दिन अगाडि उसमा हस्पिटल गएको, अनि रिपोर्ट चाहिँ हिजो आयो। रिपोर्ट आउँदाखेरि पेटभित्र के के सुन्या छ, औषधि खानुपर्छ भनेर कति 60-70 हजारको औषधिहरू पठाएको रहेछ।
त्यसरी त हुँदैन नि त। तपाईँको त्यो नागले पिरेको छ एकदमै, यो सुम्लो बसेको जस्तो ढाडबाट माथिसम्मै, कम्मरबाट माथिसम्मै, अनि ढाड पक्डिने, पेट दुख्ने, अनि
हो, त्यही मेन त्यही भएको हो, त्यही हो,
जिउघरि सुनिने, घरि घट्ने, हातखुट्टा पोल्ने, अनि एकदम मान्छे झम्म भएर एकोहोरो भएर बस्ने, काम गर्नु खोज्यो अनि काम अब चाहिँ गर्छु है भनेर जाँगर चल्ने, गएर काममा हात हालिसकेपछि मान्छे अनि आलस तलस हुने कि काम गर्ने मन नलाग्ने,
त्यही हो गुरु, मेन कुरो त्यसमा पेटदेखि ढाडदेखि दुख्ने, अनि त्यो खाना पकाउनु खोज्छ, अनि खाना पकाउनु खोजिसकेपछि फेरि एकछिन अल्छी लाग्यो भन्छ, मलाई नि पकाऊ भन्छ, अनि त्यहाँ भन्छ।
जाँगर मर्छ क्या, जाँगर मरेर जान्छ।
हजुर,
अनि के आँखा पनि कमजोर भइसक्यो के हो?
आँखा कमजोर भइसक्यो हो, चस्मा लाउने नै उ के अरे जाँचिसकेर चस्मा पनि ल्याइसक्यो।
हुँदैन है त्यसरी त, आँखा कमजोर पार्ने त्यसले त हुँदैन, हुँदैन, त्यसरी हुँदैन। त्यो धामीहरूले व्यथा पत्ता लगाउनु नसकेर हो नाकले पिरेको छ है एकदमै म्याडमलाई त।
ए त्यही हो, तपाईँले जे जे भन्नुभएको छ त्यही हो, ठ्याक्कै त्यही हो।
अनि व्यथा लागेको त पुरानो भइसक्यो है, तपाईँले भन्नुभयो एक वर्ष जति व्यथा लागेको त लगभग 3 देखि 4 वर्ष जति भइसक्यो है यो व्यथा त। कस्तो छ जिउको व्यथाहरू कस्तो छ ऊ भनौँ न, छोरी मान्छेको व्यथा क्या, महिनावारी कस्तो छ, ठिक छ र?
लेख्छिन्।
पहिला चाहिँ ठिक थिएन, ठिकै छ गुरु। अनि त्यो यस्तो भयो, मैले चाहिँ तपाईँले ठ्याक्कै भन्नुभयो हो, जडीबुटीमा हाम्रो घर हुँदाखेरि नै त्यस्तो भएको हो, त्यहाँ 3-4 वर्षै भएको हो, तपाईँले ठ्याक्कै भन्नुभयो हो। त्यहाँबाट पछि फेरि अलिकति हल्का भए जस्तो भएर चाहिँ जापान गएको हो, अनि त्यहाँबाट त्यहाँ पुगिसकेपछि फेरि अनि कामै गर्नु नसक्ने अवस्था भइसकेपछि फर्क्यो हो क्या गुरु। तपाईँले सही भन्नुभयो, 3-4 वर्षै हो त्यो रोग चाहिँ पहिल्यैदेखि हो।
3-4 वर्ष, 4 वर्ष जति भइसक्यो बिरामीलाई गाह्रो भएको चाहिँ। हेर्नु त्यो नाकलाई पन्साएर अनिखेर राम्रोसँग तातो पानी सानी लाएर सबै कुरो व्यथा अब एकचोटि पन्साएर एकचोटि त्यो जो मेन पिर्नेलाई पन्साउने, पन्साइसकेपछि अनि धामी विधिबाट काम गरेपछि बिरामी क्लियर हुन्छ है। त्यो दुनियाँ धामी लाएर यस्तो उस्तो भनेर त्यो बेकारमा तपाईँहरू खर्च गरेर यता कहाँ देवी थान, कहाँ भीमसिंह थान, कहाँ के पूजा गरेर बेकारमा खर्च मात्रै हो। त्यसले त घरि सुनाउने, घरि सुक्ने, अनि एकदम जिउ पोल्ने, पेट पोल्ने, जाँगर मर्दै जाने, ढाडमा एकदम के को पस्यो जस्तो क्या, डन्डी पस्यो जस्तो ढाड पक्रिने, आलस्य हुने, अनि टाउको एकदम भर्मनी, अनि अब म यो काम गर्छु है भनेर काममा ठ्याक्क लागिसकेपछि जाँगर ठ्याक्कै मरेर जाने क्या, एकदम सर्प जस्तै आलक ओलेक हुने हो क्या मान्छे पुरै।
हो, त्यही हो गुरु, एकदम क्लियर कुरो हो, एकदम हो गुरु, सही तपाईँले ठ्याक्कै भन्नुभयो, उसको रोग तपाईँले ठ्याक्कै भन्नुभयो, उसलाई भएकै त्यही हो, ढाड दुख्ने, माथि यस्तोतिर एकदमै दुख्ने, अनि त्यही हो, पेट दुख्ने, त्यही हो, पेटभित्र के भन्छ के फोको आएको रहेछ भनेर टन्नै औषधि दिएर पठाएको रहेछ, त्यसले पनि ठिक हुने हो कि होइन फेरि।
हुँदैन हुँदैन, त्यो तपाईँको शरीरमा त्यो चिज बसिन्जेलसम्म, त्यसले पिरुन्जेलसम्म त कहाँ ठिक हुन्छ त? त्यो औषधिको खर्च मात्रै हो, त्यो त जस्तो खायो त्यस्तै जाने हो, ठिक हुँदैन।
अनि अन्तिममा त के भन्यो भनेदेखि पाठेघरमा समस्या छ, अपरेसन गर्नुपर्छ पनि भन्यो अरे।
होइन, त्यो पानीको फोकाहरू जस्तो देखाउने यस्तो भएछ, अब यसलाई औषधि खानुपर्छ भन्ने डक्टरको भनाइ हुन्छ, तर त्यो औषधि खाएर ठिक हुँदैन। त्यो शरीरमा व्यथा छ नि त, लागल व्यथा।
पहिला विदेश जानुभन्दा अगाडि धेरै उपचार गर्दा नि ठिक नभएरै त्यतिकैमा हिँड्या हो त्यो। अब फेरि तल पुगिसकेपछि साह्रै गाह्रो भएर फर्किया हो क्या गुरु।
गाह्रो पारेछ यार। अब त्यति टाढा कमाउनु गएको मान्छे चाहिँ अनि तपाईँको हेर्नु त त्यसरी अब आउनु परेछ अनि कम तनाव हो त। हुन्छ, के छ, कहिले आउनुहुन्छ? आउनु नि त, अब यहाँ उपचार गरौँला नि। अलि 8-10 दिन बस्ने गरेर आउनु, त्यसलाई सबै पन्साएर अनिखेर धामी विधिबाट चाहिँ अनि गर्नुपर्ने एकदम क्लियर चालले क्या। बिरामीले अब मेरो शरीरमा चाहिँ केही छैन, अब चाहिँ म तन्दुरुस्त भएँ भन्ने हिसाबले अनि फेरि 2-3 चोटि दोहोऱ्याउने, उपचार गर्ने, फेरि जोखाना हेर्ने। त्यो धेरै पुरानो भइसकेपछि तपाईँको त्यस्तै हो क्या। अब तपाईँको साथी एकजना छ भने अब तपाईँले एकजना तान्ने, त्यो साथीले अर्को तान्ने, अर्को साथीले अर्को तान्ने, लहरो भए जस्तै। अब मेन नाग छ, नागदेखि पछि अर्को के तानेको छ त्यसले साथीभाइ टन्नै तानेर राखेको हुन्छ क्या मान्छेको शरीरमा चुस्नुलाई, चर्नुलाई भनौँ न।
हो गुरु। अब
अनि हेर्दै हेर्दै स्टेप स्टेप उपचार गरेर अनि क्लियर पारेर छोड्नुपर्छ। अब त्यतातिरको धामीले चाहिँ अब दुई तिनचोटि उपचार गर्ने, अब भयो भन्ने पैसा चिरीमा पार्ने हो टाप।
त्यस्तै त लगभग त्यस्तै त भयो नि गुरु। अब खासमा अब पत्ता लागेन। फेरि उहाँहरूले सोद्धाखेरि फेरि उहाँ पछि नै सोध्नु भएको थियो कस्तो छ नानीलाई, ठिक हो भनिरहेको थियो। अब ठिकै छ अहिलेलाई भन्नै पर्यो। अब फेरि अब अलिक नमिठो हुन्छ नि त आफू पनि अब होइन, ठिकै भएन।
हजुर हजुर
अब तपाईँले मान्छेलाई भन्ने कुरो भएन, तर आफ्नो भित्र थाहा छ के छ कसो छ भन्ने कुरो। अब उहाँलाई त मैले अहिलेसम्म जुन मान्छेले मान्छे थियो उहाँलाई त मैले केही पनि भनेन, ठिकै छ दाइ भने। अब यता चाहिँ अब कहिले हस्पिटल, कहिले कहाँ कहिले कहाँ, अब हाम्रो सम्धीहरूले पनि अब फुल सपोर्ट गर्नुभएको छ उहाँहरूले पनि।
हजुर हजुर हजुर
अब त्यही भएर अब कहिले हस्पिटल न कहिले अब यहाँ गाह्रो पो हुन्छ कि त्यहाँ गाह्रो पो हुन्छ कि, मान्छेलाई तपाईँको 2 दिनदेखि त यहाँ बाँच्न मन लाग्छ होइन, शरीर बचाउनु खोज्ने नै हो।
हजुर हो हो हो।
अब के गर्नु।
ल ल हुन्छ, कहिले आउनुहुन्छ आउनु न, समय मिलाएर आउनु न।
हाम्रो नवीन सम्धीलाई सम्पर्क गर्दाखेरि हजुरलाई भेट्छ नि होइन।
हजुर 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 हजुर।
ल गुरु सर होइन, हामी टाइम मिलाएर तपाईँकोमा आउँछौँ नि एकचोटि।
ए हुन्छ हुन्छ हुन्छ।
बुढीलाई अब मैले यस्तो यस्तो मान्छे भेटाएको छु।
कता नेट सक्यो।
नेट सक्यो। ल हाम्रो चाहिँ यो सिन्धुली जिल्ला फिकल गाउँपालिका, यो चाहिँ माछखर्क भन्ने ठाउँ हो। हाम्रो चाहिँ अलिकति नेटको समस्या छ, हाम्रो केन्द्र चाहिँ तल छ होइन, त्यहाँ नेटको समस्या भएको हुनाले यो ठाउँमा आएको। आउँदा आउँदै चाहिँ यहाँ बिरामीको फोन आएर हाम्रो झाँक्री गुरुले फोनबाटै उहाँको चाहिँ जोखना हेरिदिनु भएको छ। अनि के के भएको छ भन्ने कुराहरू पनि सबै स्पष्ट भएको छ। यताबाट भन्ने कुराहरू सबै उता मिल्यो, भएको समस्या त्यही हो भनेर चाहिँ बिरामीको बुढा भनौँ न, उहाँको श्रीमानले चाहिँ भनिसक्नु भएको।
हजुर
हामी चाहिँ यसरी आगो तापिरहेको थियौँ।
जाडो लागेर
तपाईँहरूलाई पनि यदि त्यस्तै समस्या छ भने अब अलिकति नेटको समस्या भएर हो, नत्र त फोनबाट पनि हामीले धेरै यसरी हेर्ने थियौँ। अहिले अलिक फोन नेटको समस्या छ, केही समयपछि नेट बनिसकेपछि तपाईँहरूको पनि समस्या हेर्न सक्नुहुन्छ, हेराउन सक्नुहुन्छ र हाम्रो ठाउँमा आउन सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ र तन्दुरुस्त भएर पनि जान सक्नुहुन्छ। ल हेर्नुहोस्, हाम्रो चाहिँ फिकल गाउँपालिकाको चाहिँ यो हाम्रो चाहिँ किवी पकेट क्षेत्र पनि भनेर चिनिन्छ। यो ठाउँमा चाहिँ किवी चाहिँ एकदम प्रशस्तै पाउने गर्छ। यो मुनतिर पुरै किवी बगान छ। अहिले चाहिँ अलिक किवी यहाँनिर चाहिँ अलिक कम कमै रहेछ। यो चाहिँ माछखर्क हो।
फोन आएछ। ए त्यही दाइको फोन आएछ।
ल सबैजनालाई बाई बाई। हाम्रो युट्युब भिडियोहरू सबै हेर्नु होला, हेर्दै गर्नु होला र हेरिसकेपछि प्रतिक्रिया पनि दिन नभुल्नु होला। र के कस्तो तपाईँहरूसँग पनि त्यस्तो समस्या कुनै धामी झाँक्रीले उपचार गर्दा ठिक भएको छैन भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।